दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म सिमराको चाहिँ वडा नम्बर 2 मा आएको छु। यो गाउँको नाम के हो? नरबस्ती गाउँमा आएको छु र सर्प चाहिँ उहाँले चाहिँ कतिखेर देख्नुभयो घरभित्र, म चाहिँ उहाँलाई नै सोध्न गइरहेको छु। त्यो सर्प चाहिँ तपाईँले कतिखेर देख्नुभयो?
8:30 बजेको हाराहारी।
8:30 बजे?
हजुर, 8:30 नै बज्यो।
ए, तपाईँले सर्प चाहिँ कसरी देख्नुभयो?
मैले होइन, नानीले खाना बनाउँदा कराही निकाल्दामा अनि सर्प अङ्खारामा बेरिएर बसेको अवस्थामा भेटेँ।
ए, सर्प तपाईँको घरको नागसाग त होइन नि?
होइन।
फेरि मलाई गाह्रो पर्ला नि फेरि।
होइन बाबु, होइन।
ल, अब म ढिलो नगरिकन सर्प निकाल्न गइरहेको छु र सर्प चाहिँ यो घरभित्र छ र सर्प कस्तो अवस्थामा छ म तपाईँहरूलाई देखाउन गइरहेको छु। र उहाँहरू पनि सर्प हेर्नको लागि चाहिँ आउनुभएको छ। उहाँहरू चाहिँ छिमेकीहरू, मर्दा पर्दा काम लाग्ने छिमेकीहरू र सल्लाह सुझाव दिने छिमेकीहरू। दर्शकबिनहरू, सर्प चाहिँ त्यहाँनिर बसेको छ। दर्शकबिनहरू, तपाईँले देखिरहनु भएको छ घरभित्र चाहिँ यो चाहिँ भान्सा कोठामा चाहिँ सर्प चाहिँ एकदमै बेटारेर चाहिँ बसेको छ, त्यो पनि लोटामा। अब यो लोटा चाहिँ छोयो भनेदेखि के हुन्थ्यो भन्ने कुरा चाहिँ अब त्यतिखेर चाहिँ थाहा हुन्थ्यो। र अब यो सर्पलाई चाहिँ म ढिला नगरिकन बाहिर चाहिँ लिएर आउनेछु।
गाडी गइसक्यो।
के खाएको जस्तो छ मुसाहरू।
दिदीको नि माथि यस्तै बत्ती ल्याउँदा हामी
आमा कस्तो सुई गर्दो रहेछ। कस्तो सुई
भयो, उता उसमा त्यो ग्यास यतापट्टि। आमा, टाउको यता निकाल्नु।
अब हेर कत्रो। म भिडियो गर्छु ल।
दिन्छ, दिनु।
मोबाइल कहाँ घर आमा।
आनन्द त्यसै गरेर बसिरह।
कालीको नाटक हेर्न आउनु आउने तपाईँहरू।
हेर त्यहाँ उतै दाइ यस्तो गर्नु त। आमा, ए कस्तो मजाको हुँदो रहेछ। स्वाद गरे। टोक्दैन, टोक्दैन। आयो, आयो, आयो।
भगवान, मेरो अचम्म। लौ दैव भगवान। प्रभु जय शिव शङ्कर भोले।
भित्र खोले, भित्र छिरे। आमा, यता सर्लक्कै झ निक्ल्यो भने छैन अहिले।
सुशीला भाग भाग। अब समय सकेपछि।
अब त के भन्नु त, त्यस्तो थाहा हुँदैन तिमीहरूलाई? बाबुले अघि नै भन्नुभएको थियो।
लौ भगवान, लौ शिव शङ्कर भोले।
कत्रो मुसा निकाल्यो।
ईश्वर भगवान, म त मरेँ नि।
अब चाहिँ
बान्ने के?
कस्तो मजाले फुल्दो रहेछ लाउनु।
आमा कस्तो सुहा।
ए, मम्मी, त्यहाँ डोरीहरू छ, त्यो सल काटेको ल्याउनु त।
हेर कत्रो गुजुल्टो। यसले मुसा अझै खाएर छ भाइ।
त्यही भएर त आनन्दले बस्यो, नत्र भाग्थ्यो होला नि है।
बानी कुरा लिएर आउनु न।
मुसा नखा भए मान्छे मार्थ्यो बाचा।
ओइ आपे, तेरो त भाग्य रहेछ हौ।
मुसा खाएको भएर नटोके, त्यही पनि खाएको बेला टोक्यो भने विष लाग्दैन अरे।
छैन नि बाबु यहाँभित्र।
अब त के होला?
छैन।
अर्को त छैन नि।
छैन।
कहाँ हुन्छ अब अर्को आयो भने
बिचरा अनि उहाँलाई नि के थाहा भएर नभए।
के थाहा तर?
छैन।
साँपको बच्चा यो खाएको भएर यो खाइसकेपछि यो जान्थ्यो, अनि फेरि आउँथ्यो त्यहाँ खान पाउँछ भनेर आउने।
बन्द गरिदिउँ?
खिच्नु न उहाँ दर्शक बिनाहरूको पनि।
खै त नमस्ते गर्नु पर्दैन तपाईँहरूलाई चाहिँ।
त्यहाँ सबै
ल अब साँप साँप भरे हेर्नु छर्लु
ए मैले पनि देखाउनु पऱ्यो नि त त्यसो।
पर्दैन, फोटो क्लिक गर्नु पर्दैन।
फुल्ला सबै माथि आउला, झारी छ छेउमा, जहाँबाट
ल भयो, बन्द गरिदिउँ।
होइन, यता यता
पनि छिरिहाल्छ।
तपाईँको घरबाट चाहिँ मैले चाहिँ तपाईँको नाग हो कि साँप चाहिँ मैले समाइदिएँ, तपाईँलाई केही भन्नु छ अब?
नाग हुँदै होइन, साँपै हो। हजुरलाई धेरै धेरै धन्यवाद बाबु।
आनन्द भयो भन्नु नि।
अब यही सर्प चाहिँ मान्छेको घरभित्र पस्दाखेरि साँप र मन्दिरमा पस्दाखेरि चाहिँ नाग भन्छन् मान्छेहरूले। र के छ भने धर्मको नाममा अहिले चाहिँ यस्तो सर्पहरू जीव जनावरलाई चाहिँ कतिजनाले चाहिँ समातेर आफ्नो कब्जामा लिएर चाहिँ पैसा कमाउने धन्दा चाहिँ सुरु गरिरहेका हुन्छन्। यो चाहिँ गलत कुरा हो। जस्तो कि अब कतिजनाले अब हिजो पनि के भएछ भने हेटौँडामा चाहिँ एकजनाले चाहिँ सर्प देखाइरहेको रहेछ।
महिलाले त्यो हेरेको छु।
होइन त्यो होइन कि त्यो होइन, एउटा इन्डियाबाट आएको मान्छेले सर्प समातेर गोबर सर्प देखाइरहेको रहेछ।
हजुर नि
तर त्यहाँ केही मलाई चिन्ने पत्रकारहरूले चाहिँ त्यो सर्प खोज्न गए। खोज्न जाँदाखेरि यस्तै जम्मा भएको मान्छेले ए किन खोसेको बिचरा गरिब मान्छेको ह्यान थ्यान भनेर भनेछन् कि। त्यो भन्ने कुरा होइन नि, तपाईँलाई नाग भनेर पूजा गर्छौँ, त्यसैको दाँत भाँचेर चाहिँ कसैले चाहिँ अब भगवान्को लागि चाहिँ कब्जामा लिएर हिँडेको त राम्रो कुरा होइन नि त। अनि कुनै पनि जीव जनावरलाई जस्तो कि अब हाम्रो पनि छोराछोरीलाई कसैले किडन्याप गरेर लग्यो भने कस्तो हुन्छ, यिनीहरूको पनि त्यस्तै हो कि। यिनीहरूलाई पनि हामी चाहिँ मान्छे, हामीले चाहिँ जे पनि गर्न सक्छ र हामीले चाहिँ यिनीहरूको पनि उद्धार गरिदिनुपर्छ कि। कसैले यस्ता चिजहरूलाई चाहिँ लिएर हिँडेको छ, आफ्नो कब्जामा भोकै प्यासै छ भनेदेखि यस्ता चिजहरूलाई चाहिँ हामीले चाहिँ समातेर लगेर चाहिँ वन कर्मचारीको रोबरमा चाहिँ जङ्गलमा चाहिँ छोड्नुपर्ने हुन्छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो, अहिलेको लागि यति नै। हस्, धन्यवाद। दर्शकबिनहरू, अघि घरभित्रबाट चाहिँ उद्धार गरिएको चाहिँ गोवन सर्प चाहिँ छोड्न अहिले म जङ्गलमा आइसकेको छु। तपाईँले देखिरहनु भएको छ एकदमै घना जङ्गल रहेको छ। पर्सा राष्ट्रिय निकुञ्ज आधारको जङ्गलमा आएको छु अहिले म र यो सर्पलाई चाहिँ छोड्न गइरहेको छु। यो चाहिँ गोवन सर्प रहेको छ। यसलाई चाहिँ इङ्ग्लिसमा कोब्रा सर्प भनेर पनि चिनिन्छ। यो चाहिँ घरभित्र थियो र तपाईँले देखिरहनु भएको छ गइरहेछ आफ्नो घरमा। र बारा पर्सामा कसैको पनि घरमा सर्प आयो भने तपाईँले मलाई फोन गर्नुहोला, म आएर चाहिँ सर्पलाई चाहिँ समातेर चाहिँ जङ्गलमा चाहिँ ल्याएर छोडिदिनेछु। र कसैले पनि यस्तो सर्पहरू चाहिँ लिएर अहिले साउनको महिनामा खेला मदारी देखाइरहेछ भने त्यसलाई चाहिँ नजिकैको प्रहरी अथवा वन कार्यालयमा चाहिँ खबर गरेर त्यो सर्पलाई चाहिँ खोसेर चाहिँ तपाईँले चाहिँ सर्पलाई चाहिँ जङ्गलमा छोडिदिनु होला। यो सर्पले चाहिँ मलाई हेरिरहेको छ केही खतरा छ कि भनेर। र म यहाँबाट अलिक पर हट्ने बित्तिकै यो सर्प आफै जान्छ। यो गोवन सर्पहरू चाहिँ अलिकति खतराको चाहिँ महसुस भइसकेपछि चाहिँ भाग्ने ओर्ने चाहिँ त्यति साह्रो गर्दैन। धामिन सर्प चाहिँ भागिहाल्छ भनेदेखि यो चाहिँ अलिकति नभागिकन बस्छ। र अहिले म पर आइसकेपछि चाहिँ यो चाहिँ गइसकेको छ, तपाईँले देखिहाल्नुभयो। र अब यसलाई अलिकति छोइदियो भने झन् चाँडो भाग्छ। अब यो यसलाई अलिकति मात्रै छोइदियो भने अहिले जतिको स्पिड छ त्योभन्दा चाँडो भाग्छ। र अब म यसलाई डिस्टर्ब गर्दिनँ दर्शकबिनहरू, यो आफै जान्छ। यसलाई चलाउने ओर्ने गर्नु हुँदैन, यो आफै जान्छ अब। र भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियो के कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्नुहोला। अहिलेको लागि यति नै, हस् धन्यवाद।